आज हामी यो चाबेलको चिया चौतारीमा चाहिँ हाम्रो चन्दन दाई हुनुहुन्छ, म छौँ। अनि यो नयाँले पुरानोले गरेनन् गरेनन्, पुरानोले के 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 भन्थे, तर हिजो कञ्चनपुरको स्टिकरिङ हेऱ्यो, तर त्योभन्दा नयाँभन्दा उनीहरू 3 पात बढी रहेछन्। त्यसको बारेमा चाहिँ हाम्रो चन्दाईलाई के रहेछ, के लागेको रहेछ उहाँलाई, उहाँकै मुखबाट सुनौँ है त साथी हो। चन्दाई, के छ हिजोको अस्ति दिनको स्कर्टिङको बारेमा तपाईँलाई?
सर्वप्रथम त यहाँ सबैलाई नमस्ते छ मेरो। अब यो के छ भने अब सामाजिक सञ्जालमा आएको कुरा हो। पुरानाले गरेनन् भन्ने जुन एउटा भाष्य थियो, पुरानाले नगरेको होइन, पुरानाले गरेकै हो। अब कतिपय त गर्न पनि दिएन। तर अहिले नयाँ जुन चाहिँ राष्ट्रको सम्पत्ति जे छ आगो लगाएर जलाएर खरानी बनाएर आएका छन्, तिनीहरूको पनि गर्ने तौर तरिका देखिँदैन। उहिलेका के छ भने पहिलेका राणाहरूले गरेका, पञ्चायतहरूले गरेका जस्तो शैली देखिन्छ। यो शैलीले देशलाई अगाडि लान्छ जस्तो मलाई चाहिँ लाग्दैन। यो खालको शैलीले, यो खालको प्रवृत्तिले यो चाहिँ के छ भने सामन्तवादको जस्तो सामन्ती जस्तो प्रविधि देखिराखेको छ। वास्तवमा त्यो सामन्तीहरूको अंश अझै बाँकी चाहिँ रहेछ है भन्ने झल्को फेरि पनि देख्न थाले। नेपाली जनताको चाहिँ आशाको दिन ल्याउँछन् जस्तो मलाई चाहिँ लाग्दैन।
अनि चन्दाई, तपाईँले भन्नुभयो जस्तै आशा लाग्दैन भन्छन् सबै, फेरि साथीहरू उफ्रे उफ्रे गर्छन्, यसलाई यिनीहरूलाई चाहिँ के भन्नुहुन्छ त?
अब यो अहिले स्याल कराई पारा हो। गाउँमा चाहिँ के थियो भने एक जमानामा एउटा डाँडोमा स्याल कराएपछि सबै डाँडोमा स्याल कराउँथे। यो स्याल कराई पारा हो, यो अल्गोरिदम हो, अरू केही पनि होइन। यो केही गर्छन् जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ।
ल, हाम्रो चन्दाईले यस्तै आफ्नो मनको कुराहरू राख्नुभयो। अनि यो हाम्रो चन्दाईको आफ्नो मनको कुरामा तपाईँहरूको प्रतिक्रिया के छ? अनि चन्दाई, अब अन्तिममा केही सुझाव पनि त होला नि त यिनीहरूलाई तपाईँको तर्फबाट?
अब नेपाली जनताले अब के छ भने के आशा राखेरै मताधिकार दिएका होलान्। अब त्यो ढङ्गले चाहिँ जनताको मताधिकारलाई सदुपयोग गरिदिएदेखि हुन्थ्यो भन्ने हो, तर यिनीहरूले गर्छन् जस्तो लाग्दैन।
ल, हाम्रो चन्दाईको कामदेखिको अन्तिमसम्मको आशाको कुरा पनि राखिदिनु भयो। अब हाम्रो चिया कफी खाने समय भइसक्यो। अब है हामी चिया खाने कफी खान्छौँ अनि छुट्छौँ।
अब चिया कफी खाइन्छ जङ्गल जमाना फोरल्यान्डमा।